फिक्कलसम्मको यात्रा इलाम। भाइ र म अहिले चाहिँ बुधबारे पुलचोकमा आइपुगेको छौँ। यो चाहिँ काली खोला। यो चाहिँ भाइरल रोड यहाँको। यहाँ चाहिँ शिरीष फुलेको बेलामा चाहिँ एकदमै भाइरल हुन्छ। यो चाहिँ बर्ने आपेन्चोक उकालो हेर्न सक्नुहुन्छ। बर्ने पनि भनिन्छ यसलाई। यो चाहिँ सुनमाईको बाटो, सुनमाई उकालो। कन्याम, इलाम र झापाको बोर्डर। यो इलाम जिल्लाको जोर कलश। लसुने धाम नि हो। यो त पहाड पनि सानो छैन है। यो रक चाहिँ कटिङ गरेर अब अझै बढाउनु पर्ने बाटो।
यो पहिला मान्छे पालामा खनेको होला।
अर्कटे 8 किलोमिटर। यो त 27 साल, 2027 सालको यो बाटो खनाइ रहेछ। यो त के ठाउँ भयो?
लसुने।
लसुने नै हो यो? अहिले चाहिँ हामी लसुने आइपुगेको छौँ। ठ्याक्कै। उयो माथि त परी गाउँ भन्दो रहेछ होइन यहाँको? होइन, परी मात्रै थियो कि त्यही भएर परी गाउँ भनेको कि?
पहिला थियो होला परीहरू नै। कहाँ बसेछ अरे? अङ्कलको के चिया
यसलाई त कार्की चौकी के भन्दो रहेछ?
यसलाई त उयो के भन्छ?
कार्की चौकी के पो, के चोक पो?
पुग्यो कुटी डाँडा। हेलो, ए लुङ्गा, म त बसी बसै छु हो त। गर्मी छ हौ लुङ्गा, गर्मी छ। अनि कुन कस्तो? म सुने सुने। तपाईँले 5 लाख रुपियाँ यसकोबाट लिनु भन्नुभयो होइन? मैले यस्तो, यहाँ सुन्नु न लुङ्गा, त्यहाँ सुन्नु लुङ्गा, मैले तपाईँले मलाई कमसे कम यतिन्जेलसम्म मलाई अस्ति मात्र, यहाँ सुन्नुहोस्, मैले अस्ति मात्रै भने लुङ्गा म गाह्रो परेको छ, मैले यसरी ब्याज दिएको छु 50,000 भनेर मैले अस्ति भनिनँ? म कति गाह्रोमा छु। तपाईँ आउनै हुन्न यार। यहाँ सुन्नु न, यहाँ दसैँ लागिसक्यो। मैले त ब्ल्याक लिस्टेड गरिदिन्छु है लुङ्गा भनेर त मैले अस्ति पनि भनेको, किनभने मलाई गाह्रो परिसकेको छ। यहाँ सुन्नु लुङ्गा, म त्यो कुनै ठुलो कुरो होइन। यहाँ सुन्नु, म त्यो न त्यो, यहाँ सुन्नु न लुङ्गा मेरो कुरो। अहिले चाहिँ हामी हर्कटे बजार क्षेत्र आइपुगेको छु। यो हर्कटेको अत्यधिक यहाँनिर सब्जी हुन्छ, यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ। यो हर्कटे बजार हो, सब्जी लाइन।
के भन्छ त्यो?
अहिले चाहिँ हर्कटे आइपुग्यो। यो चाहिँ हर्कटे बजार। अहिले चाहिँ हर्कटे बजारलाई छोडेर हामी कन्यामतर्फ लाग्दैछौँ। इलामको कन्याम, म कन्याम पनि देखाउनेछु। कलरको गाडी छ त्यसको।
यस्तो खराना कलरको छ।
अहिले चाहिँ हामी कन्याम क्षेत्र प्रवेश गरिसकेका छौँ। मैले क्यामेरामा कैद गर्नु सकेको जति देखाउने छु, हेरेर साथ दिनुहोला।
शङ्कर बाबुको फोन उठाइदिँदैन थियो।
यो देखिने भनेको कन्यामको चिया बगान हो।
के भन्छ त्यहाँनिर चाहिँ?
बाटोको तलतिर मासतिर हेर्न सक्नुहुन्छ। म त हान्छु नि, किन म त 5 लाख होइन 10 लाख दिन्छु। त्यसले मलाई जसरी तडपाएको छ नि त्यसरी तडपिनु पर्दैन मान्छे। त्यसको लागि मैले अस्ति भनिदिएँ, जा त जेसुकै गर्नु सक्छस् गर, म मेरो हिसाबले गर्छु। कन्याम त सुनसान छ त आज त।
आज के हो र?
अब एकछिनमा हुन्छ होला।
आउँदैन आज। हँ? यतैबाट निस्किने भने त हामी यता भेटाइहाल्ला नि त तलबाट।
कन्याम चाहिँ यस्तै छ है, घुम्नलाई आउनुहोस् है इलामतिर, इलाम कन्याम को को घुम्न आउनुभएको छैन?
उकालोमा एसी चलाइएछ नि त, त्यही भएर चाहिँ तेल धेर खायो।
बन्द गरिदिउँ।
गर्दा हुन्छ। मलाई धरानदेखि नै पिसाब लागेको। 10-11 बजे अब तल के साउन्ड देखाउनु पनि।
कन्यामलाई बाई बाई गर्दै हामी फिक्कलतिर अगाडि बढ्यौँ।
कुन ठाउँ पो भन्नुभयो तपाईँले उता त?
कहाँ?
यता फिकलदेखि उता झिल चाहिँ कति टाढो?
झिल। टाढा 20, 25-30 मिनट लागिहाल्छ।
कहाँ पशुपति साइडबाटै?
यसलाई यो चोकलाई त के पो भन्थ्यो बिर्स्यो मैले।
यसलाई यो के भन्छ, यो सबै थियो याद थियो। अहिले गाडी नकुदाएर कति भयो थियो। आज आउँदैछ कति पछि। लाटा लाटै होला, परै बस्यो नि त बिचराहरू।
लाटाबाटा अरे। 3 किलोमिटरमा कति मिनट लाग्छ?
5 मिनट।
अहिले चाहिँ हामी शान्ति चोक आइपुग्न आँट्यौँ। यो चाहिँ जुपिटर पेट्रोल पम्पहरूतिर।
यहाँ गाडी
1000 रुपियाँ दिएको। जी हजुर।
स्टार पेट्रोल पम्प आइपुगेछौँ। हामी फिकलतर्फै लाग्यौँ।
के छ अरे?
त्यस्तै छ अरे।
कहाँ छ अरे?
त्यस्तै छ अरे कतातिर।
अँ दाइ।